गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले सांसद राजु बिष्ट अनि विधानसभामा निरज जिम्बाले नेपाली भाषामा शपथ ग्रहण गरेकोमा उनीहरूलाई धन्यवाद दिएका छन्। यसका साथै उनले भाजपाका यी दुई नेता सांसद र विधानसभामा नेपाली भाषामा शपथ लिने प्रथम सांसद र विधायक नरहेको बताउँदै यसअघि रत्नलाल ब्राह्मणदेखि रेणुलिना सुब्बाका साथै अन्यले पनि ढाकाको टोपी चौबन्दी चोली लगाएर नेपाली भाषामा नै शपथ लिएको स्मरण गराएका छन्। यसका साथै उनले राजु बिष्ट र निरज जिम्बाले नेपाली भाषामा शपथ लिएपछि उनीहरूलाई प्राप्त भइरहेको सम्मानमाथि प्रतिक्रिया व्यक्त गर्दै उनीहरूले संसदको दुवै सदनमा गोर्खाल्यान्डको आधिकारिक बिल ल्याएर राज्य गठनको दिशामा उचित पहल गरे मात्र उनीहरूको साँचो सम्मान हुने पनि बताए।